प्रधानमन्त्री बालेन्द्र शाहले सोमबार कोशी र कर्णाली प्रदेशबाट निर्वाचित प्रतिनिधि सभा सदस्यहरूसँग संवाद गरे। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा सबै दलबाट निर्वाचित सांसदहरू उपस्थित भएका थिए। प्रधानमन्त्रीका प्रमुख संसदीय सचिव सुभाष शर्माका अनुसार सबै प्रदेशबाट निर्वाचित सबै दलका सांसदहरूसँग प्रदेशगत रूपमा भेट्ने तय गरिएको छ। यस अन्तर्गत सोमबार दुई प्रदेशबाट निर्वाचित सांसदहरूसँग संवाद भएको हो। संवादको सुरुवात गर्दै प्रधानमन्त्री बालेन्द्र शाहले प्रदेशगत समस्या र समाधानको उपाय तथा तत्काल गर्नुपर्ने कामको विषयबारे राय मागे। साथै राष्ट्रिय रूपमा गर्नुपर्ने विषयमा सुझाव खोजे। सांसदहरूले व्यक्त गरेको राय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सङ्कलन गरेको छ।
विकास निर्माणसँग जोडिएका छन् र सबैभन्दा ठुलो कुरा चाहिँ प्रधानमन्त्रीलाई अस्तिको पहिलाको सरकारले जसरी त्यो विकास निर्माणको सबै कुरा नहेरिकन जस्तै बजेट भाषणमा जस्तै स्कुल बनाउनु पर्छ भनेर दुर्गममा बजेट आयो, तर अघिल्लो सरकारले चाहिँ त्यो बजेट रोकिदिएको अवस्था थियो। त्यो चाहिँ छिटो खुलाउनुहोस्, किनभने जहाँ आवश्यकता छ त्यसलाई खुलाउनुहोस्, जहाँ आवश्यकता छैन त्यसलाई बन्द गर्नुहोस्। यो हसुवा तालका आधारमा चाहिँ त्यो बन्द गर्ने काम चाहिँ गर्नु भएन। त्यसले गर्दाखेरि विकास निर्माणमा ठप्प भयो। र अर्को चाहिँ अब जसले समयमै काम गर्दैन ती ठेकेदारलाई कारवाही गर्नुहोस्, उनीहरूको लाइसेन्स रद्द गर्नुहोस्, उनीहरूलाई कालो सूचीमा राख्नुहोस्, पटक पटक म्याद थप्ने जो पहिला प्रवृत्ति थियो त्यो प्रवृत्तिको अन्त्य गर्नुहोस्।
संवादका क्रममा सांसदहरूले बजेट वितरणमा समानता खोजेका छन्। जवाफमा प्रधानमन्त्री बालेन्द्रले सबै सांसदहरूको सुझाव लिएर सन्तुलित बजेट बनाउने प्रतिबद्धता जनाएका छन्। अर्थात् सबै दलको राय लिएर प्रधानमन्त्री बालेन्द्रले सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट तय गरिने सन्देश दिएका छन्। नेताहरूका अनुसार सांसदहरूसँग प्रधानमन्त्रीको सोमबारको भेट आफू साझा व्यक्ति रहेको सन्देश दिने प्रयास हो। यस्तो प्रयास अन्तर्गत प्रधानमन्त्री बालेन्द्र शाहले सबै दलको घोषणापत्र हेरेर राष्ट्रिय प्रतिबद्धता तयार गर्ने र राष्ट्रिय सहमतिमा संविधान संशोधन गर्ने योजना अगाडि सारेका छन्। सोमबार नै बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकारको नेतृत्वमा संविधान संशोधनका लागि बहसपत्र तयार पार्ने कार्यदल गठन गरेको छ। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा गठित कार्यदलको कार्यदेश संविधान संशोधनका लागि आवश्यक बहसपत्र तयार गर्नु रहेको छ। सरकारका प्रवक्ता सस्मित पोखरेलका अनुसार प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार शाहको नेतृत्वमा गठित कार्यदलमा संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूको सहभागिता रहनेछ।
संविधान संशोधन बहसपत्र तयार गर्न सम्मानीय प्रधानमन्त्रीज्यूको राजनीतिक सल्लाहकारको अध्यक्षतामा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूका प्रतिनिधित्व रहने गरी एक कार्यदल गठन गर्ने, यो चाहिँ हाम्रो बाचापत्रमा भएको एउटा बाचा पनि थियो। यी दुईटा आजको प्रमुख निर्णयहरू हुन्।
कार्यदलले नेपालको संविधानमा के के संशोधन आवश्यक रहेको छ भन्ने पत्ता लगाएर प्रतिवेदन तयार पार्नेछ। बालेन्द्र यही चैत 13 गते प्रधानमन्त्री भएका हुन्। लगत्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेका छन्। उच्च पदस्थ व्यक्तिहरू छानबिनको दायरामा आएका छन्। यो पृष्ठभूमिमा प्रधानमन्त्री बालेन्द्रले सांसदहरूसँग संवाद गरेर आफू साझा रूपमा अगाडि बढ्न खोजेको सन्देश दिएका हुन्। यही बेला सबै दलको सदस्य रहने गरी मन्त्री परिषदबाट संविधान संशोधनका लागि बहसपत्र तयार गर्ने कार्यदल गठन गरेका हुन्। यसमार्फत उनले राष्ट्रिय सहमतिमा संविधान संशोधन गर्ने प्रयासको सन्देश दिन खोजेका छन्। सरकारले गत शनिबार सार्वजनिक गरेको 100 बुँदे कार्यसूचीमा पनि यो विषय छ। जसअनुसार संविधान संशोधन बहसको नेतृत्व पनि प्रधानमन्त्री कार्यालय आफैले लिनेछ। उक्त कार्यसूचीको बुँदा नम्बर 4 मा भनिएको छ, देशको दीर्घकालीन राजनीतिक तथा संस्थागत सुधार, निर्वाचन प्रणाली लगायत विषयमा संविधान संशोधन सम्बन्धी विषयहरूमा राष्ट्रिय सहमति निर्माण गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 7 दिनभित्र संविधान संशोधन बहसपत्र तयार गर्न कार्यदल गठन गर्ने तथा उक्त बहस प्रक्रियालाई सहभागितामूलक, पारदर्शी र तथ्यमा आधारित बनाउनेछ। साझा बन्ने वा देखिने प्रयास अन्तर्गत प्रधानमन्त्री बालेन्द्रले अर्को योजना पनि अगाडि सारेका छन्। यस अन्तर्गत 21 फागुनको निर्वाचनमा सहभागी सबै राजनैतिक दलको घोषणापत्र हेरेर राष्ट्रिय प्रतिबद्धता तयार गर्ने योजना अगाडि सारेका हुन्। 100 बुँदे कार्यसूचीको बुँदा नम्बर 3 मा निर्वाचनमा सहभागी सबै राजनीतिक दलका घोषणापत्रबाट लागू गर्न सकिने कार्यक्रम छनौट गरेर राष्ट्रिय प्रतिबद्धता तयार पार्ने उल्लेख गरिएको छ। यसलाई सरकारको नीति, कार्यक्रम र बजेटसँग जोड्ने व्यवस्था गरिँदैछ। अब सरकारको नीति केवल सत्तारूढ दलको घोषणापत्रमा आधारित हुने छैन, बरु बहुदलीय सहमतिका कार्यक्रमलाई राज्य नीतिमा रूपान्तरण गर्ने प्रयास हुनेछ। यसको नेतृत्व प्रधानमन्त्री कार्यालयले गर्नेछ।